नमस्कार, अनलाइन खबरको खेलकुद विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। आज हामीसँग काभा वुमेन्स नेसन्स लिगमा उदयमान खेलाडीको रूपमा चर्चा कमाउनु भएकी सुमित्रा रेग्मी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्ते।
सुमित्रा, कस्तो भयो टुर्नामेन्ट ओभरअल हेर्दाखेरि?
मेरो त फर्स्ट डेब्यू हो है, अब राम्रो भयो भनौँ।
भारत, इरान जस्ता देशहरूलाई पनि हरायौँ होइन, भारतसँगको ऐतिहासिक जित पनि हासिल गर्यौँ। त्यो एउटा जितको मोमेन्ट चाहिँ कसरी भन्नुहुन्छ?
इन्डियामा जित्नुमा त अब यति धेरै खुसी थियौँ नि सबैजना, त्यो बेला त अब एकदम प्राउड फिल गरेको थिएँ है आफूलाई। अनि फाइनलमा पनि अब हामी यस्तै खेल्छौँ, राम्रो गर्छौँ भन्ने थियो, तर फाइनलमा चाहिँ अब त्यस्तै भयो।
अब फाइनलमा आएर त्यही टिमसँग हार्दाखेरि चाहिँ अलिकति अनएक्सपेक्टेड भनौँ न, त्यो तपाईँहरूलाई चाहिँ कस्तो लागेको थियो, के भएर हार्यो खासमा?
फर्स्ट सेकेन्ड सेट त अब राम्रै गइरहेको थियो होइन, फोर्थ सेटमा आएर अनि लास्ट लास्टमा आएर अलिकति हामी लुज भयो कि, अब त्यो हाम्रो कम्बिनेसन मिलेन कि, अब त्यो अलिकति के भन्ने नर्भस भयौँ कि त्यो, अब म चाहिँ अलिकति नर्भस नै भएको थिएँ। अनि अब त्यो अलिकति हामी मिस्टेकहरू पनि हाम्रो भयो कि धेरै। फोर्थ सेट हामीले जितेको भए चाहिँ अब जित्थ्यो है, त्यो जित्ने सेट थियो, तर हार्न पुग्यौँ। अनि फिफ्थ सेट राम्रो गर्ने भनेको, फिफ्थ सेटमा अब फर्स्टबाटै अब इन्डियाको टिम लिड हुँदै गयो, अनि हामी झन् के भन्छ मिस्टेकमाथि मिस्टेक हुँदै गयो कि।
तपाईँको लागि नेसनल टिममा डेब्यू होइन, त्यसपछि रसियासँगको खेल, अनि रसियासँगको खेलपछि काभाको एउटा ठुलो टुर्नामेन्ट, एउटा बिग टुर्नामेन्ट खेल्ने चान्स पाउनुभयो नेसनल टिम डेब्यू गरेसँगै, त्यो आफ्नो डेब्युलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेसनल टिममा डेब्यू गर्दा त अब सबैजना फर्स्टमा डेब्यू गर्दा त खुसी नै हुनुहुन्छ नि त, म पनि अब खुसी नै थिएँ होइन। अब त्यसपछि चाहिँ अब आफूलाई ओ अब मैले केही गर्नुपर्ने रहेछ है, मेरो अब जिम्मेवारी, अब पहिला क्लबबाट मात्र खेल्थेँ नि त, अब क्लबभन्दा माथि अब देशलाई नै रिप्रेजेन्ट गरेर खेल्नुपर्छ मैले, अब मेरो पनि केही जिम्मेवारी छ, मैले अब योभन्दा अझै माथि खेल्नुपर्छ, अझै मेहनत गर्नुपर्छ भन्ने लागेको थियो।
भलिबल खेलेको 2 वर्षमा नै नेसनल टिममा आयो, डेब्यू पाउनुभयो, एउटा राम्रो स्टार्ट पनि भयो होइन, त्यो आफ्नो करियरको बारेमा चाहिँ कसरी भन्नुहुन्छ?
हजुर। 2 वर्षमा डेब्यू त गरेँ है, यसमा अब मेरो अब हाइट पनि अलिकति एडभान्टेज छ, बिस्तारै अब यही भलिबलमै अझै योभन्दा राम्रो गर्दै जाने, भलिबलमै केही गर्छु भन्ने छ।
अहिले न्यू डायमन्ड क्लबबाट खेलिराख्नु भएको छ होइन, नेसनल टिम, कुनै विभागीय टिमहरूबाट अप्रोच आएन?
हजुर। अप्रोच त अब आएको त थियो, तर अब म जाँदिनँ, यहीँ बस्छु भनेर।
न्यू डायमन्ड टिम चाहिँ किन रोज्नुभयो, कसरी रोज्नुभयो न्यू डायमन्डको टिम?
अब सुरुमा त मलाई पनि अब कुन क्लब भनेको कस्तो, न्यू डायमन्ड कस्तो, आर्मी, एपिएफ, अब पुलिस कस्तो भन्ने केही थाहा थिएन नि त। जब न्यू डायमन्डमा क्लबबाट खेल्न आबद्ध भएँ है, त्यसपछि अनि अब सबैतिर बुझ्दै गएँ। अनि हाम्रो क्लबमा चाहिँ अब जे होस् अब राम्रो खेल्दै अब एपिएफतिर, पुलिसतिर, आर्मीतिर अथवा बाहिर जानुभयो नि त सिनियर दिदीहरू भनौँ, गएपछि अनि अब हाम्रो क्लबमा चाहिँ अलिकति जुनियर मात्र हुनुहुने रहेछ कि, अनि उहाँहरूलाई फेरि गाह्रो हुन्छ नि त जुनियरहरू मात्रै भएपछि, अनि त्यसलाई सम्झेर पनि अब म चाहिँ जाँदिनँ, यहीँ बस्छु भनेर सोच बनाएको छ।
यसरी अब व्यावसायिक रूपले हेर्दाखेरि चाहिँ न्यू डायमन्डमा स्यालेरी बेस हुँदैन होइन, अलिकति भविष्यको बारेमा हेर्दाखेरि चाहिँ सबैले विभाग रोजिराख्नु भएको थियो, तपाईँले चाहिँ किन विभाग छोडेर पनि न्यू डायमन्डलाई नै कन्टिन्यू गर्छु भनेर सोच्नुभयो?
हजुर। हजुर। त्यो इकोनोमिक पार्ट हेर्दा त मेरो पनि अब त्यस्तो मिडल क्लास नै हो होइन, तर पनि अब त्यो मनबाटै त्यस्तै आयो, अब म जाँदिनँ, यहीँ गर्छु, जे गर्छु यहीँ गर्छु भन्ने भयो। जति खेल्छु न्यू डायमन्डबाटै खेल्छु, त्यसपछि म अब हेरौँ कहाँ पुगिन्छ।
सुमित्रा, अलिकति तपाईँको बाल्यकालतिर फर्क्यौँ न त, कसरी यो हुन्छ नि पढाइ अनि तपाईँको घरदेखि सबैलाई धेरै चासोको विषय होला होइन, सुमित्राको ब्याकग्राउन्ड चाहिँ के हो त खासमा, कसरी भलिबलसम्म आइपुग्नु भयो भन्ने तपाईँको यो यात्रालाई अलिकति बयान गर्नुहोस् न।
हजुर। अब मेरो चाहिँ घर पूर्व होइन, सङ्खुवासभा चैनपुर नगरपालिका त्रिशुले हो। अनि हाम्रो चाहिँ अब फ्यामिली मम्मी बुवा अनि मेरो 3जना दिदीहरू हुनुहुन्छ, म कान्छी। अलि माथि स्कुल जानुपर्छ कि हाम्रो चाहिँ नजिकै छैन, अनि शारदा माध्यमिक विद्यालय भन्ने माथि जानुपर्छ, त्यहाँ पढ्यो। अनि 10 क्लास सकेँ। अनि त्यस पछाडि अब सबै दिदीहरू, म 10 सकेपछि चाहिँ अनि दिदीहरू सबै बिहे गरिसक्नु भएको थियो कि, अनि म काठमाडौँ आउने सोचमा चाहिँ थिएँ त्यो बेला है। अनि अब कलेज कहाँ पढ्ने भन्ने सोचमा त्यो बेलाको सोचमै आएन म, अब दिदीहरू सबैजना बिहे गरिसक्नुभयो, अब म एक्लै बाँकी छु। म अलिक त्यो बेला सानै पनि थिएँ। अनि मैले चाहिँ सोचेँ अब म मम्मी बुवाहरूलाई हेर्नुपर्छ, केही यसो पैसा कमाउँ कि जस्तो सोच आउँथ्यो कि त्यो बेला चाहिँ। 2 वर्ष मैले एससी दिएर पढिनँ पनि होइन। अनि त्यसपछि काठमाडौँ आएँ। अनि काठमाडौँ आएर 1 वर्ष जति त्यहीँ जब गर्थेँ होइन। कलेज जोइन गरेको थिइनँ त्यो बेला। 1 वर्ष जति जब गरेर अनि कलेज जोइन गरेँ। अनि 11 क्लास सकेर अनि म भलिबल सिक्न त्यसपछि चाहिँ अनि अब जब गर्दै अब स्यालेरी धेरै हुँदैन नि त, अनि जब गर्दै पढ्दै गर्न अलिक गाह्रै हुन्छ, बरु त्यति स्यालेरीले अब कलेजको फीहरू तिर्न मात्रै ठिक आउने, बरु जब गर्दिनँ पढ्छु मात्रै भन्ने सोच आएको थियो। अनि ठ्याक्क त्यो बेला लकडाउन पनि भयो कि, अनि दिदीहरूले अनि दाईहरूले यता एकजना हाम्रो दाई मान्नु भएको छ कि दिदीले, अनि एकदम सपोर्ट गर्नुभयो कि अब 2 वर्ष पढिनस्, अब राम्रोसँग पढ, राम्रै हुन्छ भन्नुभयो। अनि 11 क्लास सकेँ। अनि 11 सकेपछि अब बसिराख्नुभन्दा त्यहाँ भलिबल सिक्न नै गए हुन्थ्यो भनेर दिदीले भन्नुभयो। दाई पनि अनि सपोर्ट गर्नुभएको थियो कि एकदम दाईले पनि, अनि त्यहाँ लगिदिनु भयो। अनि त्यसपछि सरले पनि यत्रो हाइट भएको नानी रहेछौ, अब सर पनि सङ्खुवासभाकै हुनुहुँदो रहेछ, मलाई थाहै थिएन त्यो बेला। अनि त्यसपछि सरले अब हाम्रै जिल्लाको नानी रहेछ, अब पहिलादेखि कहाँ थियो भनेर सोध्नुभयो। अनि म बस्न त यहीँ बस्थेँ सर, 1 वर्ष जति भयो बसेको, तर यहाँ मलाई पनि थाहा थिएन कि त्यहाँ सिकाउनुहुन्छ भनेर। त्यसपछि सिक्न गएँ। अनि त्यसपछि दिदीहरू सबै भेटेँ, ललिता दिदीहरू, प्रतिभा दिदीहरू होइन। अनि दिदीहरूले पनि अनि हाइट यति राम्रो छ भनेर मोटिभेट गर्नुभयो। अनि त्यसपछि मैले सुरु गरेँ खेल्न।
अहिले नेसनल टिममा हुनुहुन्छ, एउटा इन्टरनेसनल पनि खेलिसक्नु भएको छ, एउटा फ्रेन्डलीबाट स्टार्ट गर्नुभयो, काबा जस्तो ठुलो एउटा हुन्छ नि इन्टरनेसनल प्लेटफर्ममा पनि खेल्नुभयो।
हजुर हजुर।
सुरुवाती एउटा हुन्छ नि राम्रो प्रदर्शन देखाएर आफूलाई एउटा सम्भावना बोकेको खेलाडीको रूपमा स्थापना गर्नुभएको छ, आफ्नो हुन्छ नि इस्टाब्लिस गर्नुभएको छ। अब चाहिँ नेसनल टिममा कसरी सोच्नु भएको छ नेसनल टिमको करियरलाई?
अब राम्रो गर्दै जाउँ, अब यतिको मेहनतले त पुग्दैन नि त अझै पनि, अब झन् अब राम्रो राम्रो प्लेयरहरू आउँदैछ नि त तलबाट, अनि यसलाई चाहिँ अझै माथि ल्याउनु सक्नुपर्छ।
काबामा एउटा सिल्भर मेडल जित्नुभयो, पहिलो एउटा डेब्युमा नै एउटा राम्रो नतिजा भनौँ न तपाईँको लागि, एउटा सुखद सुरुवात भएको छ।
हजुर हजुर
अब नेसनल टिममा वुमेन्स टिममा अझ स्पेसली यसरी भन्नुपर्दाखेरि सेवा सुविधाहरू जति सुन्दै आउनु भएको छ होइन, अब लिग पनि हुँदैछ सिधै नै, त्यसले गर्दा चाहिँ महिला खेलाडीलाई चाहिँ उकास्न कतिको सहज हुन्छ जस्तो लाग्छ र अहिले तपाईँले सुनिराख्नु भएको भोगिराख्नु भएको अवस्था चाहिँ कस्तो छ?
हजुर। महिला पुरुष अब दुवै एउटै होइन। अब नेपालको नेसनल गेम अफ नेपाल त भनेको छ, तर पनि अब नेपाल गभर्मेन्टबाट चाहिँ अब केही छैन नि त भलिबललाई। अब सबैले सुन्दै आउनुभएको छ, अब भलिबललाई स्यालेरी छैन, प्लेयरहरू अनि देशमा कसरी भलिबल खेलेर फ्युचर के छ भन्ने सबैको मनमा हुन्छ होइन। तर अब बिस्तारै हुन्छ होला, अब फ्रेन्चाइज लिगहरू पनि अब हुने भनेर अब टिमहरू छुट्याइसक्नु भयो नि त, अब बिस्तारै हुन्छ होला, राम्रै हुन्छ होला, भलिबलमा फ्युचर यहीँ हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ अब आउने चाहिँ।
तपाईँले भलिबल खेलिराख्नु भएको छ होइन, अहिले अब दिदीले सपोर्ट गर्नुभयो भनेर भनिराख्नुहुन्छ होइन, घरबाट चाहिँ कस्तो रिस्पोन्स पाउनुभयो डेब्यू पछि नेसनल टिम खेलेँ भनेर भनिसकेपछि चाहिँ?
हजुर। अब मम्मीहरू त एकदम खुसी हुनुहुन्छ होइन। मैले चाहिँ टिभीमा हाम्रो गेम आउँदैछ हेर्नु है मम्मी भनेको थिएँ। अनि मम्मीले चाहिँ टाइम चाहिँ मैले भन्न बिर्सेछु कि मम्मीलाई फेरि। अनि मम्मीले चाहिँ कुन बेला गेम आउँछ र हेर्ने भनेर त्यो दिनभरि टिभीमै मात्रै बस्नुभएछ कि मम्मी चाहिँ भनेर हँसाइराख्नु भएको थियो। अनि मम्मीहरू पनि एकदम खुसी हुनुहुन्छ।
अहिले पढाइ कहाँ पुऱ्याउनु भयो, के पढ्दै हुनुहुन्छ?
म बिबिएस फर्स्ट इयर पढ्दैछु अहिले।
भलिबललाई सोचेर के लक्ष्य लिनु भएको छ अथवा योजना के छ, भावी योजना?
खेल्छु पढ्छु भन्ने छ होइन। अब हेरौँ इन्जुरी नहुन्जेलसम्म, अब सकुन्जेलसम्म त खेल्छु भन्ने नै छ।
अहिले जसरी खेल्नुभयो नेसनल टिममा, विभिन्न खालका फिडब्याकहरू आउँछन्, मिडियामा आएको प्रतिक्रियाहरू अथवा आफ्नै साथीभाइबाट पनि प्रतिक्रियाहरू पाउनुहुन्छ होइन, कस्तो फिडब्याक पाउनुभयो बिफोर नेसनल टिम खेल्नु अगाडि र नेसनल टिम खेलिसकेपछि केही फरक प्रतिक्रियाहरू पाउनुभयो होला, कस्तो भयो ती?
हजुर हजुर। त्यो त पक्कै पनि अब खेल्नुभन्दा अगाडि अब छुट्टै हुन्थ्यो होइन। अब खेलिसकेपछि अब कमेन्टहरू गर्छ साथीहरूले, अब ठुलो अब दाइ दिदीहरूले सबैले गर्नुहुन्छ नि त। अब कसैले राम्रो छ बिस्तारै सुधार गर्दै जाऊ भन्नुहुन्छ, अब कसैले अनि अब कमेन्ट हेर्दा त अब त्यो गर्नुहुन्छ नि त, म्यासेज गरेर यस्तो यस्तो भएको छ, यो यस्तो मिस्टेक नगर भन्नुहुन्छ होइन। खेल्दै जाउँ, यस्तै म्याच अब नेपालमा अब अस्ति रसियनसँग भयो नि, अब यस्तै म्याचहरू फ्रेन्ची म्याचहरू भयो भने अब हाम्रो कन्फिडेन्स पनि अलिअलि बढ्ने भयो, अनि हामी एक्सपिरियन्स पनि बढ्छ।
आउँदै गरेको महिला फ्रेन्चाइज लिगले चाहिँ नेपाली महिला भलिबलको स्तर कहाँसम्म पुर्याउला, वुमेन्स भलिबलको डेभलपमेन्टमा यसले कस्तो कस्तो भूमिका चाहिँ निर्वाह गर्ला?
यो चाहिँ फ्रेन्चाइज लिग भनेको चाहिँ मलाई पनि पहिला त मैले के होला भनेर बुझेको थिएन है। अनि दिदीहरूसँग सोधेर बुझ्दाखेरि अब यो चाहिँ प्लेयरहरूकै लागि रहेछ कि। अनि अब प्लेयरहरूले अब जस्तो क्याटेगोरी छुट्याएको हुँदो रहेछ, अनि त्यो अब एबिसी भन्ने, त्यो भनेको चाहिँ प्लेयरहरूलाई नै राम्रोको लागि रहेछ। प्लेयरहरूले अलिकति पैसा कमाउने भनौँ न त्यसलाई चाहिँ राम्रो हुन्छ यो।
अब विदेशी खेलाडीहरू पनि ल्याउने भनिराखेका छन् होइन फ्रेन्चाइज क्लबहरूले, त्यसले गर्दाखेरि चाहिँ महिला भलिबल यहाँ नेसनल लिगमा खेलिरहेका अथवा नेसनल टिममा परिरहेका खेलाडीहरूले पनि सिक्ने मौका हुन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
सबै प्लेयरहरूसँग अब कहाँ कहाँको लिनुहुन्छ होइन, अब त्यसमा मिक्स हुन्छ नि त, अब बाहिरको 3जना लिन पाउने भनेको छ। अब उहाँहरूसँग खेलेर उहाँहरूको अब कस्तो छ टेक्निकहरू त्यो पनि हामीले सिकिन्छ। अनि अब सबैजनाको सँग सिक्ने मौका पाउँछ, आफूलाई पनि अब अलिकति यस्तो गर्नुपर्ने रहेछ है भन्ने हुन्छ नि त, अनि राम्रै हुन्छ।
अन्तिममा भन्नुपर्दाखेरि अब सुमित्राले खेलिराख्नु भएको छ होइन, एउटा राम्रो हाइट छ तपाईँको, हाइट एडभान्टेज भनेर भलिबलमा लागिहाल्नुभयो होइन। भलिबल करियर अगाडि बढाउँदै गर्दाखेरि आगामी भविष्यमा चाहिँ केही गोलहरू सेट गर्नुभएको छ, म यहाँसम्म चाहिँ खेल्न चाहन्छु अथवा भविष्यको आगामी योजनाहरू कहाँसम्म सोच्नु भएको छ केही भविष्य?
राम्रो गर्दै जाउँ होइन। अब नेपालमै पनि अब हामीले अब अस्ति पनि देखिहाल्नु भयो, इन्डिया जस्तो टिमलाई हामीले कम्पिटिसन गरेर जित्नै त अब जित्दा जित्दै हारेको भनौँ न त्यसलाई। अनि अब यस्तै गेम हाम्रो पनि अलि राम्रो हुँदैछ नि त, सबैजनाको फ्रेन्डसिप म्याचहरू खेल्न बाहिरतिर लगेर अलिकति हाम्रो एक्सपिरियन्स भएर त्यसपछि हामी अब बिस्तारै अब काबा, अहिले त काबामा इन्डिया छ नि त सबैभन्दा राम्रो यता सेन्ट्रल एसियनको त, अनि अब बिस्तारै होला नेपालको पनि। अब
सुमित्रा, यसरी नेपालमा भन्नुपर्दाखेरि भलिबलको क्रेज एकदमै राम्रो छ होइन, समर्थन पनि एकदमै राम्रो छ। फाइनलको दिनमा जसरी नेपालको खेल हुँदाखेरि एकदमै धेरै समर्थकहरू आइराख्नु भएको थियो होइन, लाइभमा पनि युट्युबमा होस् चाहे टेलिभिजनमा होस् होइन, एकदमै धेरै सपोर्ट आइरहेको छ। त्यो सपोर्टलाई अथवा समर्थनलाई फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फाइनलमा अब इन्डिया र नेपाल परेको थियो नि त, अनि अब कतिजना अब टिकट लिएर भित्र आउनुभयो, अब कतिजना त्यहाँ बाहिरै हुनुहुन्थ्यो कि, अब सबैजना सपोर्ट गर्नुहुन्छ, नेपाली सबैजनाले जितोस् भन्ने चाहनुहुन्थ्यो नि त, अनि हामी पनि जित्छौँ भन्ने नै थियो, तर अब हार्न पुग्यौँ। त्यसमा अब सबैजनाले यति धेरै नेपालीहरूले साथ सपोर्ट गरिदिनु भएको छ, अब उहाँहरूले सोचेको आश गर्नुभएको अब हामीले रिजल्ट चाहिँ दिन सकेनौँ, त्यसको लागि सरी। अनि नेक्स्ट टाइम हामी पक्कै पनि राम्रो गर्नेछौँ, रिजल्ट दिनेछौँ, हजुरहरूलाई निराश बनाउने छैनौँ भन्न चाहन्छु।